नमस्कार, विश्रान्ति अपडेटको साथमा म सृजना खुलाल। विश्रान्ति अपडेट तपाई प्रत्येक दिन साँझ 7 बजे रेडियो लालगुराँस 105.2 मेगाहर्ज, रेडियो खबरपालिका 88.7 मेगाहर्ज, रेडियो खबरपालिकाको फेसबुक पेज र खबरपालिका न्युज युट्युब च्यानलबाट पनि सुन्न र हेर्न सक्नुहुनेछ। विश्रान्ति अपडेटमा हामी विश्रान्ति वृद्धाश्रमलाई सहयोग गर्नुहुने महानुभावहरूको नाम तथा उहाँहरूले गर्नुभएको विषयको बारेमा जानकारी गराउँछौँ। आज विश्रान्ति अपडेटमा सुन्दर हरैचा 10 विराट चोक निवासी निशान थापाबाट आफ्नो 31औं जन्मदिनको शुभ अवसरमा यस विश्रान्ति आश्रममा आश्रित ज्येष्ठ सदस्यहरूको सम्मानमा दिउँसोको खाजा प्रायोजन गर्नुभएको छ। त्यसैगरी तेह्रथुम छथर गाउँपालिका 4 निवासी मदन कुमार लिम्बूबाट यस संस्थामा आश्रित ज्येष्ठ सदस्यहरूको सम्मानमा पितृ स्मरण गर्दै दाल 25 केजी, तेल 1 कार्टुन र साबुन 1 कार्टुन समर्पण गर्नुभएको छ। धरान 11 मंगलबारे निवासी कोपिला सुब्बाबाट सानीमा चित्रकला राईको स्मृतिमा यस आश्रममा पितृप्रसाद स्वरूप बिहानको भोजनका साथै विशेष परिकार सहित दुधको परिकार र फलफूल समर्पण गर्नुभएको छ। साथै विश्रान्ति मन्दिर शान्ति आश्रम धनकुटा नगरपालिका 9 मूलघाट धनकुटाका लागि कृष्ण बहादुर प्लस मेनुका थापा सुन्दर हरिचा 10 विराट चोकबाट रु 30,000 रुपियाँ, रामकुमार श्रेष्ठ तेह्रथुमबाट रु 1,150 रुपियाँ, कोपिला प्लस रेखा सुब्बा धरान 11बाट रु 6,000 रुपियाँ र कोपिला सुब्बा धरान 11बाट पितृ स्मरणार्थ रु 8,000 रुपियाँ सहयोग गर्नुभएको छ। विश्रान्ति वृद्धाश्रमको लागि सहयोग गर्नुहुने सम्पूर्ण दाताप्रति आश्रमको तर्फबाट सुख शान्ति पेसागत क्षमता अभिवृद्धिको लागि भगवान विश्रामेश्वर महादेवसँग प्रार्थना गर्दछौँ। साथै उहाँहरूलाई धन्यवाद पनि ज्ञापन गर्दछौँ। जय विश्रान्ति।